नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। मूलपत्र.कमले गत असारदेखि नै मलेसियाको रोजगारीमा सिन्डिकेट, स्वास्थ्य क्षेत्रको सिन्डिकेटको विषयमा कलम चलाउँदै आएको थियो। यस विषयमा मूलपत्र.कम एक चरणमा सफल भयो, किनभने सिन्डिकेटको आवाज उठाउँदै आएको मूलपत्रले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य सिन्डिकेट अथवा स्वास्थ्य सिन्डिकेट मार्फत बढाइएको रकमको बारेमा पनि आवाज उठाएको थियो। अहिले यो सँगै जोडेर मूलपत्र.कमले नै विभिन्न कामदारमाथि लगाइएका ठगी कमिसनका विषयमा आवाज उठाउँदै आएको थियो। हिजो मात्र मूलपत्र.कमले म्यानपावर व्यवसायी सङ्घका अध्यक्ष र महासचिव लगायतका व्यवसायी नै प्रति कामदार 2500 लिएर मेडिकलमा मेडिकल गर्न पठाएर कमिसन खान्छन् भनेर रिपोर्टिङ गरेको थियो। यो रिपोर्टिङ भइसकेपछि आज एउटा विषय बाहिरियो। योभन्दा 2 वर्ष अगाडि श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयको एउटा विशेषज्ञ समिति अथवा वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षणमा भइरहेको विकृति र त्यसलाई सुधार्न कसरी सकिन्छ भनेर एउटा समितिले काम गर्यो। त्यसमा डाक्टरदेखि लिएर सबै विज्ञहरू भन्नेहरू राखिएको थियो। तिनै विज्ञहरू डाक्टरहरूले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण 34वटा गर्नुपर्छ, जसमा 12,000 सम्म शुल्क लाग्ने, त्यसलाई मिनिमाइज गरेर 9,500 राखियो। यो शुल्क प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्णहरि पुष्करले कार्यान्वयनमा ल्याइदिए। कार्यान्वयनमा ल्याइदिएपछि म्यानपावर व्यवसायीहरूले हङ्गामा मचाए, कामदारमाथि आर्थिक भार थपियो, यो 9,500 हामीलाई शुल्क मान्य छैन भनेर नेपाल स्वास्थ्य मेडिकल व्यवसायी सङ्घ र स्वास्थ्य मेडिकल व्यवसायी महासङ्घ माथि खनिए। यो खनिँदै गर्दा एकातिर व्यवसायीको यो भनाइलाई र सर्वसाधारणले उठाएको आवाजलाई सही पनि मानिन्छ, राम्रो पनि। तर तिनै म्यानपावर व्यवसायीहरू जुन स्वास्थ्य मेडिकल 1500 गराउन एउटा कामदार बराबर 5,000 सम्म कमिसन खाएर स्वास्थ्य मेडिकलका लागि पठाउँछन् भन्दा कतै न कतै यो स्वास्थ्य व्यवसायी र म्यानपावर व्यवसायी दुईटै कमिसनमा थिए भनेर भन्दा केही फरक पर्दैन। अब कृष्णहरि पुष्करले 9,500 स्वास्थ्य मेडिकलमा अथवा वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्यमा शुल्क वृद्धि कार्यान्वयनमा ल्याए बापत धेरैजना व्यवसायीहरूले भनिराखेको लाइराखेको आरोप उनले 12 करोड रुपियाँ पैसा स्वास्थ्य व्यवसायीहरूसँग लिएका थिए। यो हो कि होइन, स्वास्थ्य व्यवसायीहरू बीच नै भएको चर्चा, हामीले लगाएको आरोप होइन। तर यस विषयमा उनले अहिलेसम्म मुख खोलेका छन्। तर यो उनको यो सेटिङको पैसाको चलखेलको आवाज उठिरहँदाखेरि सचिवको अर्को एउटा आवाज, उनले जुन सिफारिस गर्न पठाइएको फाइल थियो त्यो फाइल नै फेरेर प्रधानमन्त्री सुशीला कार्कीलाई अर्को फाइल दिए। बीचमा फाइल जिगज्याग गरेर अथवा फेरबदल गरेर उनले दिएको फाइललाई प्रधानमन्त्रीले पढिन् र त्यो फाइल पढिसकेपछि उनले 9,500 कार्यान्वयनमा ल्याउनुपर्छ भनेर लागू गरिदिए। त्यसैलाई ल्याएर श्रम सचिवले कार्यान्वयनमा ल्याए। झन्डै 2 हप्ता जति मेडिकलहरूले 9,500मा स्वास्थ्य परीक्षण गराए र त्यसपछि आएका 2 हप्ता अगाडि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा आएका राजेन्द्र सिंह भण्डारीले त्यो कार्यविधि नै खारिज गरिदिए। 9,500 कार्यान्वयन भएकोलाई खारिज गर्दै उनको यो खारिजको निर्णयलाई लिएर मेडिकल व्यवसायीहरू सर्वोच्च अदालत गएका छन्। त्यो मेडिकल व्यवसायीहरू सर्वोच्च अदालत जाँदै गर्दा यता वैदेशिक रोजगार व्यवसायी सङ्घले भने श्रम मन्त्रीको निर्देशन भन्दै तत्काल पत्रकार सम्मेलन राख्यो। त्यो पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष भुवन गुरुङले मलाई श्रम मन्त्रीले अदालत अथवा यसको विषयमा बोल्न निर्देशन दिएको छन् भनेर सङ्घको कार्य समितिको बैठकमा भने। त्यसको सूचना हामीसँग आएको छ, उनको अडियो पनि हामीसँग छ। अब यसको खेलमा भुवन गुरुङ आफै जोडिए। कसरी जोडिए भने अदालतमा गइराखेको कुरालाई मन्त्रीले खारेजी गरेको निर्णयमा जसले पनि विरोध र चित्त नबुझे डिफेन्स गर्नका लागि अदालत जान पाउने अधिकार छ। त्यो अधिकारलाई चेतावनी र धावा दिँदै गुरुङले पत्रकार सम्मेलन गरे। केही स्वास्थ्य व्यवसायीहरू राखेर, कोही सङ्घका पदाधिकारीहरू राखेर उनले त्यतिखेर पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा उनले आलटाल गर्दै भनेका छन्, म्यान पावर व्यवसायीले ठगी गर्दैन, स्वास्थ्यका नाममा कमिसन लिँदैनन्, तर उनैले लिँदा रहेछन् प्रति कामदार 2500 कमिसन। यस विषयमा गुरुङले पत्रकारलाई ढाँटे अथवा उनले यस विषयमा प्रपञ्च रचे। हाम्रो कुरा 9500 मेडिकलको शुल्क हुनुपर्छ भन्ने होइन, 4000 देखि मुनिमै मेडिकल गर्न सकिन्छ जो पनि बिमा मार्फत भनेर पटक पटक सरकारलाई सुझाव दिने एउटा हाम्रो संस्था पनि हो। यस विषयमा हामीले पटक पटक आवाज उठाए। कामदारमाथि हरेक बहानामा आर्थिक भार लगाइराखिएको छ। एकातिर इजरायल, कोरिया, युके जिटुजी गरेको देशमा जाने कामदारको स्वास्थ्य परीक्षणमा 10,000 भन्दा बढी खर्च भइरहेको छ। यो राज्यले 10,000 उठाइरहेको छ भने त्यस विषयमा सङ्घको कतै पनि चासो छैन। फ्री भिसा फ्री टिकटका नाममा मनपरी पैसा उठाउने अथवा त्यो फ्री भिसा फ्री टिकट कार्यान्वयन भए पनि त्यसको विकृतिका बारेमा सङ्घको नेतृत्वले त्यति चासो दिँदैन। तर जो कैलाश खड्कासँगै जोडिएका भुवन सिंह गुरुङले देखावटी रूपमा एउटा रचना रचे जुन मन्त्रीको नाम लिएर पत्रकार सम्मेलन गर्नुपर्छ भने, तर मन्त्रीले हामीसँग भनेको छन् मैले कसैलाई पत्रकार सम्मेलन गर्नुपर्छ र यो कुराको सपोर्ट गर्नुपर्छ भन्ने होइन, जसको पनि अधिकार छ चित्त नबुझेको कुरा अदालत लिएर जाने, विरोध गर्न पाउने यो लोकतन्त्रको सुन्दर अभ्यास हो। तर तिनै गुरुङले कामदारको नाम, सिन्डिकेटको नाम लिएर आफै सिन्डिकेटको वरिपरि घुमेका गुरुङले के गरे भने पत्रकार सम्मेलन गरेर मुडे चेतावनी दिन खोजे अदालतलाई। यस विषयको कुरा। अब अर्को कुरा, सचिवले 12 करोडमा डिल गरेर सिन्डिकेट लगाएका हुन् भने सिन्डिकेटधारी जो व्यक्ति जहाँ श्रम मन्त्रालयको वरिपरि घुमेर त्यही सचिव, कर्मचारी र मन्त्री घुमाएर सिन्डिकेट लगाउन, स्वास्थ्य सिन्डिकेटको शुल्क बढाउन, स्वास्थ्य सिन्डिकेट गर्नु अगाडि मेडिकलहरूलाई उपकरण किन्न सबैको डिल गर्ने कैलाश खड्कालाई अनुसन्धान किन हुँदैन? कैलाश खड्काकै डिजाइनमा वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य शुल्क 9500 पुर्याइएको थियो। उक्त स्वास्थ्य शुल्क समय सापेक्ष छ कि छैन त्यो त सरकारले जानेको थियो, सरकारले हेरेको थियो, सरकारको एउटा कार्यविधिमा भनेको थियो। तर त्यहाँ 9500 को डिफेन्स तत्कालीन वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व राजेन्द्र भण्डारी र महासचिव मेघनाथ भुर्तेलले त्यसको डिफेन्स गरेका थिए। यो शुल्क बढाउनु हुँदैन, भरिसके कमिसनको चक्कर सबै रोकेर एउटा नेतृत्व सङ्घ बनाएर अथवा मन्त्रालयले एउटा राम्रो समिति बनाएर गठन गरेर यो कमिसनको र ठगी प्रकरण रोक्नुपर्छ भनेर प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई चेतावनीको रूपमा अथवा यसमा विरोध आउँछ भनेर तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले पनि पैसा बढाउन माने। दैनिक 1 करोड 80 देखि 1 करोड कामदारलाई आर्थिक भार हुने गरी डिसिजन कसरी गरे श्रम सचिव पुष्करले? अब 9500 को स्वास्थ्य परीक्षण गर्न गएका कामदारलाई कम्तीमा 11,000 खर्च, उसलाई आते जाते खर्च र स्वास्थ्य परीक्षणमा विभिन्न खालका समस्या सिर्जना गरिन्छ र उसको 11,000 सम्म शुल्क लुट्ने अथवा लिने दाउमा थियो त्यो सिन्डिकेटधारीको समिति। त्यो समितिले काम गरेको उसमा पनि काहीँ न काहीँ कैलाश खड्काले आफ्नो प्रभुत्व जमाएका थिए, प्रभुत्व देखाएका थिए। त्यही प्रभुत्वको आधारमा उनी 10 वर्षदेखि श्रम मन्त्रालयको विशेषज्ञ समितिमा बसेर सेटिङको काम गर्दैछ। हरेक सूचनालाई उनले लिएर त्यो सूचना कानुनी रूपमा दुरुपयोग गर्दै आफ्नो प्रभुत्व जमाउँदैछ। कामदारलाई 1 करोड आर्थिक भार पर्ने गरी डिसिजन गर्नुभन्दा अगाडि सरकारले अथवा श्रम मन्त्रालयको नेतृत्वमा रहेका सचिवले मन्त्री नभएको बेला यो डिसिजन कसरी गरे? उनीमा अहिले छानबिनको घेरामा छन्, उनीलाई छानबिनमा गर्नुपर्छ भनेर विभिन्न जेनजीदेखि लिएर सरकारभित्रै आरोप लागिरहेको छ। अब यो आरोपमाथि निवर्तमान मुख्य सचिव पनि जोडिएका छन्। निवर्तमान मुख्य सचिव एकनारायण अर्याल र कैलाश खड्का बीच एकदम घनिष्ठ सम्बन्ध थियो, जसका कारण पनि यी दुईजनाले मिलेर पुष्करलाई श्रम मन्त्रालयमा लगेका थिए। पुष्करको कामै के थियो भने यो 9500 कार्यान्वयनमा ल्याउन, जसमा अरू दुईजना सहसचिव पनि जोडिएका छन्, जुन श्रम मन्त्रालयको अहिले श्रम मन्त्रालयबाट सरुवा भएर गइसके। तर एकनारायण अर्याललाई कति पैसामा उनको भागभन्डा थियो र खड्का र उनीबीच कसरी सम्बन्ध विस्तार भएर यो पैसाको डिल भएको थियो भन्ने कुरा अहिले प्रश्नको विषय भएको छ। खड्का त्यति मात्रै होइन, विभिन्न म्यानपावर व्यवसायीसँग सेटिङ गरेर मलेसियाको रोजगारीमा सिन्डिकेट हडप्ने सिन्डिकेटधारीको नेतृत्व गरेका अथवा बङ्गाली नागरिक अनमिनसँग मिलेर नेपालको वैदेशिक रोजगारीमा समस्या सिर्जना गर्ने व्यक्ति हुन्, जुन वैदेशिक रोजगारीमा जाने कामदारका हकमा सरकारले गरेको श्रम स्वीकृतिलाई समेत उनकै कारण श्रम सम्झौता उनकै कारण मलेसियासँग हुन सकेको छैन। पुनः श्रम सम्झौता उनले श्रम सम्झौतालाई नै धावा दिने गरी सेटिङ गर्छ। यहाँ पैसा हुने मान्छेले कर्मचारी किनेर राज्यमा जे पनि गर्न पाउँछ, कामदारको स्वास्थ्य जस्तो विषयमा खेलवाड गर्न पाइन्छ पाइँदैन, यो तपाईँ हामीले होइन, राज्यले अनुसन्धानको घेराभित्र ल्याउने हो। वैदेशिक रोजगारीमा जाने कामदार एभरेजमा 3 जनाको शव आउँछ दैनिक। त्यो 3 जनाको शव स्वास्थ्य परीक्षणमा भएको सेटिङ र सबैभन्दा सस्तो स्वास्थ्य परीक्षण गरेर मेडिकलले पठाउँदा त्यस्तो शव आइरहेको छ। यस विषयमा राज्यले चासो दिएको छ, खबरदारी पनि कसैले गर्दैन। वैदेशिक रोजगारी क्षेत्रमा काम गर्दै आएका मै हुँ भन्ने एनजिओ, डलरधारी एनजिओ, आइएनजिओले पनि कामदारको भविष्य र कामदार ठगिएका नाममा अझै डलर लुटेर डलर खाएर बसेका छन्, तर कामदारको समस्या समाधान गर्नतिर दिएको छैन। कामदार ठगिएको सूची अथवा तथ्याङ्क वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डबाट ल्याएर त्यही तथ्याङ्कलाई सार्वजनिक गर्दै गएको आइएलओ अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन जस्तो संस्थाले पनि कामदारको समस्यामा केन्द्रित भएर काम गरेको छैन। तिनै आइएलओ, आइओएम, स्यामी, ऱ्यामी भन्ने संस्थाहरूले नेपालमा वैदेशिक रोजगारीदेखि आन्तरिक श्रम बजारको व्यथितिमा आवाज उठाउँछु भन्दै ट्रेड युनियन, एनजिओ, आइएनजिओलाई पालेर ट्रेड युनियनका कर्मचारीहरूलाई घुमाउने, एनजिओ आइएनजिओको पैसामा कुनै तारे होटेलमा लगेर रक्सी खुवाउँदै कार्यक्रम गर्ने, वैदेशिक रोजगार व्यवसायीहरूलाई कुनै तारे होटेलमा लगेर आइएलओले रातभरि रक्सी डिनर गराउने, यो खालको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कामदारका हक हितमा काम गरेको छ कि छैन? एउटा कविता लेख्ने व्यक्तिलाई लगेर श्रम विज्ञ बनाउने र उसलाई श्रम सम्झौताको कुनै पनि ठाउँ श्रम सम्झौता गरेका देशमा विज्ञका रूपमा खटाउने आइएलओ, आइओएमहरू जस्ता संस्थाले र नेपालमा श्रमिक महिला वैदेशिक रोजगारीमा जाने महिला कामदार, त्यस पछाडि लिएर वैदेशिक रोजगारीमा समस्यामा भएका कामदारहरूको नाम बेचेर ठगी खाने, फ्री भिसा फ्री टिकट कार्यान्वयन भएन भनेर ठगी खाने एनजिओ आइएनजिओले यो व्यथितितिर कहिले पनि ध्यान दिँदैन, जसका कारण पनि कामदार मारमा परेका छन्। यस विषयमा राज्यले यी संस्थामाथि पनि छानबिन गर्नुपर्छ, जो श्रम सचिवदेखि लिएर कविता लेख्ने, सानो किताब लेख्ने व्यक्तिलाई श्रम विज्ञ बनाएर रोजगार मेलाको पैसा करोडौं खर्च गर्ने श्रम मन्त्रीमाथि पनि छानबिन गर्नुपर्छ। यहाँ विकृतिको चाङ छ, तर त्यो चाङ कसरी समस्या समाधान गर्नेतिर भन्ने अहिलेका श्रम मन्त्रीलाई चुनौती र यसलाई समाधानको लागि एक कदम अगाडि उठ्नुपर्ने जरुरी देखिन्छ।